राष्ट्र र समाजप्रतिको दायित्वलाई आत्मसात गर्दै सामाजिक न्याय प्राप्तिका लागि शिक्षकले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। मुलुकमा सञ्चालित सबै तहका विद्यालयका शिक्षक एवं शिक्षासँग सम्बद्ध शिक्षाकर्मीहरूको ट्रेड युनियन एवं पेशागत सुरक्षा, हकहित र अधिकार प्राप्तिका लागि गरेको आन्दोलन र सङ्घर्ष अतुलनीय रहेको छ। शिक्षक, अभिभावक, विद्यार्थी र शिक्षासँग सरोकारवाला समुदायबीच सुमधुर सम्बन्ध विकास र विस्तार गर्न शिक्षकहरूको संगठन आवश्यक थियो। यही कुरालाई आत्मसात गर्दै राजनैतिक दल, सरकार, धर्म, समुदाय, जात र मुलुकको भौगोलिक वितरणमा तटस्थ रहँदै ट्रेड युनियनका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सिद्धान्त, मूल्य मान्यतामा आधारित भएर नेपाल राष्ट्रिय शिक्षक संगठनको निर्माण भएको हो। यस संगठनमा आबद्ध भएका शिक्षकहरूले शिक्षण पेसालाई प्रतिष्ठित र समाज उपयोगी बनाउन समय, परिस्थिति र क्षमता अनुसार थोरै भए पनि आवाज उठाउँदै आएका छन्। संगठनलाई पेशागत संगठनको रूपमा मान्यता प्रदान गर्नका लागि सुरुका दिनमा सञ्चय कोषको माग गर्ने, निवृत्ति भरणको व्यवस्था गर्ने, उपदानको व्यवस्था गर्ने र तालिमको व्यवस्था गर्ने लगायतका माग राख्दै नेपाल राष्ट्रिय शिक्षक संगठनले आन्दोलनको सुरुवात गरेको थियो। यही क्रममा विक्रम सम्वत 2021 सालमा काठमाडौँमा माध्यमिक विद्यालय स्तरीय शिक्षक संगठन निर्माण भएपछि यसको राष्ट्रिय स्तरमा विस्तार र विकास हुन सकेन। विक्रम सम्वत 2022 सालमा काठमाडौँको लैनचौरमा भएको सम्पूर्ण प्राथमिक तहका शिक्षक प्रतिनिधिहरूको सम्मेलनले प्राथमिक शिक्षक संगठन निर्माण गर्न स्वीकृतिका लागि तत्कालीन श्री 5 को सरकारसँग निवेदन पेश गरेको थियो। शैक्षिक वातावरणमा सुधार ल्याउन सरकार समक्ष यसले पेश गरेका सुझावहरूको सरकारी पक्षबाट व्यवस्था भयो। त्यसपछि काठमाडौँ जिल्लाका माध्यमिक शिक्षकहरूले शिक्षक क्लब खोल्ने उद्देश्य अनुसार विधान निर्माण गरे। तर यो प्रयासलाई तत्कालीन श्री 5 को सरकारले निर्ममतापूर्वक दमन गर्यो। शिक्षक संगठन निर्माण गर्न र शिक्षकहरूको अवस्थामा सुधार ल्याउने उद्देश्यले उपत्यका बाहिर पनि छिटपुट सङ्घर्ष हुन थाले। यसरी विक्रम सम्वत 2022 सालदेखि 2036 सालसम्म सङ्गठित भएका विचार र गतिविधिहरू 2036 साल जेठ 2 गते विस्फोटित भए। विक्रम सम्वत 2036 साल जेठ महिनामा काठमाडौँमा 9 जिल्लाका शिक्षक प्रतिनिधिहरूबाट अन्तर्जिल्ला शिक्षक सङ्घर्ष समिति गठन भयो। यसैगरी 2036 साल भाद्र 23 गते ललितपुरमा भएको अन्तर्जिल्ला शिक्षक सम्मेलनले जिल्ला समन्वय समितिको गठन गर्यो। विक्रम सम्वत 2036 साल भाद्रमा शिक्षक संगठन स्थापनाका लागि काठमाडौँमा जिल्ला समन्वय समितिको गठन र सुर्खेतको जनमाध्यमिक विद्यालयमा कृष्णबहादुर रेग्मीको संयोजकत्वमा समन्वय समिति गठन भयो। त्यसैगरी विक्रम सम्वत 2036 साल असोज 9 गते हेटौडामा 29 जिल्लाका शिक्षक प्रतिनिधिहरूले राष्ट्रिय शिक्षक संगठन तदर्थ समितिको गठन गरे। उक्त भेलामा सुर्खेतबाट भारतको बाटो भई सिद्धिमान खड्का, चुरामणि शर्मा र बालकृष्ण विशी सहभागी हुनुभयो। शिक्षकहरूको निरन्तरको सङ्घर्ष र आन्दोलनकै क्रममा विक्रम सम्वत 2036 साल माघ 12 गतेदेखि 15 गतेसम्म प्रथम राष्ट्रिय ऐतिहासिक शिक्षक सम्मेलन भयो। विक्रम सम्वत 2036 साल आश्विन 8 देखि 9 गतेसम्म हेटौडामा भएको शिक्षक प्रतिनिधिहरूको भेलाले नेपाल राष्ट्रिय शिक्षक संगठनको तदर्थ समिति गठन भयो। उक्त तदर्थ समितिले राष्ट्रिय सम्मेलनको मिति तय र संगठनको विधान मस्यौदाका निम्ति समिति गठन गर्ने काम गर्यो। विक्रम सम्वत 2036 साल मङ्सिर 26 देखि 28 गतेसम्म 54 जिल्लाका शिक्षक प्रतिनिधिहरूको उपस्थितिमा प्रहरी घेराउका बीच वरिष्ठ प्रधानाध्यापक रामजी प्रसाद शर्माद्वारा उद्घाटन भएको प्रथम राष्ट्रिय भेला सम्पन्न भयो। उक्त भेलाले नेपाल राष्ट्रिय शिक्षक संगठन बनेको घोषणा गर्दै बद्री प्रसाद खतिवड़ाको अध्यक्षतामा केन्द्रीय समिति गठन भयो। विक्रम सम्वत 2037 साल आश्विन 20 गते सुर्खेतमा शिक्षकहरूको पहिलो जिल्ला सम्मेलनले वामपन्थी शिक्षकहरूको बाहुल्यता देखाउँदै भक्तबहादुर केसी अध्यक्ष र बालाराम शर्मालाई सचिव बनायो। उक्त सम्मेलनले राष्ट्रिय अधिवेशनका लागि सुर्खेत जिल्लाबाट बालाराम शर्मालाई केन्द्रीय प्रतिनिधिका रूपमा समेत छनौट गर्यो।
केही समयपछि काठमाडौँमा भएको राष्ट्रिय अधिवेशनमा सुर्खेत जिल्लाबाट भक्तबहादुर केसी र बालाराम शर्मा सहभागी हुनुभयो।
2037 साल असोज 21 गते सङ्गठनको नेतृत्व सम्हालिसकेपछि 2038 साल वैशाख 4 गतेदेखि नै हामीले हाम्रो नेपाल राष्ट्रिय शिक्षण केन्द्रीय समितिले देशव्यापी रूपमा शिक्षकहरूका थायी, उपादान, निवृत्तिभरण लगायतका थुप्रै सेवा सुविधाको मागहरूसहित देशव्यापी रूपमा आन्दोलनमा उत्रिने निर्णय गर्यो। त्यसपछि हामी 38 साल वैशाख 4 गतेदेखि नै सुर्खेत जिल्लाको पूर्वी क्षेत्र, मध्य क्षेत्र र पश्चिम क्षेत्र तीनटा क्षेत्रमा विभाजन गरेर त्यहाँ सङ्घर्षका कार्यक्रम अगाडि बढाउनको निम्ति सङ्घर्ष समितिहरू निर्माण गऱ्यौँ र ती सङ्गठनका बैठकहरू सञ्चालन गर्ने, विस्तारित बैठक गर्ने, भेलाहरू गर्ने, आयोजना गर्ने र विद्यालय जहाँ जहाँ बन्द भएका छैनन् ती विद्यालयहरू बन्द गर्नको निम्ति त्यहाँका प्रधानाध्यापक, शिक्षक साथीहरू, अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू सबैहरूसँग अन्तर्क्रिया गर्ने लगायतका थुप्रै कामहरू हामीले गऱ्यौँ र हामीले त्यो समयको शिक्षकहरूको पेसाको हक हितको निम्ति गरेको एकदमै सबभन्दा लामो आन्दोलनको रूपमा पनि चिनिन्छ। र त्यो आन्दोलन जारी रहेकै बेलामा 2038 जेठ 27 र असार 14मा सरकारले शिक्षकहरूको सँगका केही मागहरू पुरा गरेको गरेर वक्तव्य जारी गर्यो, विज्ञप्ति निकाल्यो। हामीले त्यसलाई पनि अस्वीकार, केन्द्रले अस्वीकार गरेको हुनाले हामीले जहिलेसम्म केन्द्रले सरकारसँग सम्झौता गर्दैन, जबसम्म हाम्रो आन्दोलन तोडिएको घोषणा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई जारी राख्ने नै छौँ भन्ने उद्देश्यका साथ हामी लाग्यौँ र त्यो आन्दोलनबाट नेपाली शिक्षकहरूले आम रूपमा आफ्ना सेवा सुविधादेखि लिएर थायी, उपादान र निवृत्ति भरण लगायतका सुविधाहरू प्राप्त गर्न सफल भएका छन्।
केन्द्रको निर्णय बमोजिम सुर्खेतमा शिक्षक आन्दोलनलाई सफल पार्न विक्रम सम्वत 2038 वैशाख 4 गते कार्ययोजना बनाई कार्यक्षेत्र विभाजन भयो। सोही कार्ययोजना अनुसार पूर्वी क्षेत्रका लागि बजेडीचौर, काफलकोट, चोल्पा, मध्य क्षेत्रका लागि गुमी, लेखफर्सा र पश्चिम क्षेत्रका लागि बिजौरा र उत्तरी क्षेत्रका लागि अवलचिङलाई आन्दोलनको केन्द्र स्थानका रूपमा छनौट गरियो। उक्त क्षेत्रहरूमा कार्यक्रम सञ्चालन गर्न जिल्ला स्तरीय समितिमा अर्जुन बहादुर साई, लीलाधर पाण्डे दीपक, प्रेमबहादुर घले, डिलाराम शर्मा, चन्द्रप्रकाश पौडेल, केदार कणेल, गङ्गाप्रसाद थानी र खगेन्द्रदेव भारती चयन हुनुभयो। त्यसैगरी भूषण मानन्दर, महानन्द आचार्य, शिवप्रसाद ढकाल, देवबहादुर राणा, खेमबहादुर साई, लक्ष्मी शर्मा, लीलाराम थापा, तुलसी प्रसाद आचार्य, यज्ञप्रसाद रेग्मी, गोविन्द जीसी, हस्तबहादुर पुन, तुलसिंह राणा र टीकाराम आचार्य पनि जिल्ला स्तरीय समितिमा चयन हुनुभयो। विक्रम सम्वत 2038 वैशाख 8 गते भानु माध्यमिक विद्यालय बजेडी चौरमा पूर्वी क्षेत्रमा भेला गरी परमानन्द झा अध्यक्ष र टङ्कदोह शाह सचिव रहेको सङ्घर्ष समिति गठन भयो। उक्त सङ्घर्ष समितिको सदस्यहरूमा नकुल कुमार बस्नेत, तीर्थबहादुर बस्नेत, ढालबहादुर सिंह, मुक्तिसिंह ठकुरी र लोकबहादुर खड्का रहनु भएको थियो। त्यसैगरी अन्य सदस्यहरूमा दिल्ली बहादुर महतरा, रणबहादुर रावत, खेमबहादुर साई र शेरबहादुर राणा रहनु भएको थियो। विक्रम सम्वत 2040 जेठ 2 गते दोस्रो जिल्ला अधिवेशन सम्पन्न भयो। प्रशासनको दमनका कारण वीरेन्द्रनगरमा सम्मेलन गर्न नसकेपछि घनश्याम कोइरालाको घरमा दोस्रो जिल्ला सम्मेलन भयो। उक्त अधिवेशनले चुरामणि शर्मा अध्यक्ष रहेको 15 सदस्यीय जिल्ला समितिको घोषणा गर्यो।
विशेष गरेर चाहिँ लुम्बिनी अञ्चलभन्दा पश्चिम, मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्रकै प्रतिनिधित्व गरेर सुर्खेत जिल्लाबाट चाहिँ म त्यो चाहिँ आन्दोलनमा चाहिँ सहभागी भएँ र हेटौडा चाहिँ सम्मेलनबाट चाहिँ म चाहिँ केन्द्रीय समितिमा पनि चाहिँ गएँ। एक त चाहिँ पेसागत जीवनमा लामो समयसम्म पेसा गरेर निस्किँदाखेरि पनि कुनै व्यवस्थाहरू थिएन। त्यो व्यवस्थाका लागि केही न केही गर्न अनिवार्य थियो। अर्कोतिर गएर तत्कालीन अवस्था देशमा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाको शासन थियो र त्यो व्यवस्थाको अन्त्यका लागि पनि चाहिँ वातावरण बनाउनु पर्ने चाहिँ जरुरी थियो। किन भन्दाखेरि चाहिँ लामो समय पञ्चायती व्यवस्थाले शासन गर्दा पनि शिक्षकहरूको पेसालाई मर्यादित गराउने कुरालाई, व्यवस्थित गर्ने कुरालाई ध्यान दिएन, जसका कारणले चाहिँ पेसाका आधारबाट चाहिँ हामीले आन्दोलन सङ्घर्ष पनि गर्नु पर्यो। त्यो पेसालाई मर्यादित गराउनु पनि एउटा चाहिँ उद्देश्य थियो भने अर्कोतिर गएर तत्कालीन व्यवस्थालाई कमजोर बनाउने उद्देश्य पनि सँगसँगै थियो हामीहरूको। तमाम नेपाली शिक्षकहरू विभिन्न विचारधारामा संलग्न भए पनि परिवर्तन र चाहिँ पेसागत मर्यादा कायम गर्नका लागि एकजुट भएर चाहिँ हामीले आन्दोलन गरेका थियौँ र हामी सफल पनि भयौँ। सेवा गर्ने बापत राज्यबाट प्राप्त गर्नुपर्ने सुविधाहरू थिए, ती चाहिँ हामीले चाहिँ प्राप्त गऱ्यौँ। यो जिल्लाको तर्फबाट जिल्लाको नेतृत्व गर्दाखेरि पनि विभिन्न विचारमा संलग्न रहेका, पेसामा रहेका चाहिँ शिक्षक साथीहरूलाई एकजुट गरेर, एकीकृत गरेर चाहिँ नेतृत्व गरे। आन्दोलन सङ्घर्ष चाहिँ हामी सामूहिक रूपमा गऱ्यौँ। सबैको बलबाट चाहिँ हामी चाहिँ एउटा चाहिँ आन्दोलन सफल गराउन पनि चाहिँ एउटा सफल भयौँ।
उक्त सम्मेलनले विक्रम सम्वत 2040 असोज 14 गते सम्पन्न हुने दोस्रो राष्ट्रिय सम्मेलनमा भाग लिनका लागि केन्द्रीय प्रतिनिधिका रूपमा घनश्याम कोइराला र बालाराम शर्मालाई छनौट गर्यो। दोस्रो राष्ट्रिय सम्मेलनबाट चुरामणि शर्मा राष्ट्रिय उपाध्यक्षमा चुनिएकाले बलराम शर्मालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिइयो।
तत्कालीन अवस्थामा केन्द्रमा मिलेर जान पर्ने भएको हुनाले चुडामणि सर त्यसको चाहिँ उपाध्यक्ष, केन्द्रीय उपाध्यक्षमा गइसकेपछि मैले जिल्लामा शिक्षक सङ्गठनको कार्यभार त्यतिखेरको उपाध्यक्षको हैसियतले कार्यभारको जिम्मेवारी मैले सम्हालेँ। खास गरेर त्यतिखेर निरङ्कुश पञ्चायती व्यवस्था थियो र त्यतिखेर एकातिर चाहिँ हामीले शिक्षक पेसागत हकहितको लागि लड्नु परेको थियो भने अर्कोतिर हामीले मुलुकको राजनीतिलाई समेत सँगसँगै लिएर जानुपर्ने भएको हुनाले त्यतिखेर अत्यन्तै एउटा चाहिँ कठिन अवस्था थियो। शिक्षकहरूले आफ्नो हकहितको लागि ठुला ठुला सङ्घर्षहरू गरे। 31 देखि यता आएर ती सङ्घर्षका प्राय अग्रिम मोर्चामा रहेर हामीले काम गऱ्यौँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले। र त्यतिखेरको महत्त्वपूर्ण कुरा भनेको अहिले आम शिक्षक साथीहरूले चाहिँ प्राप्त गरिराख्नु भएको छ। खास गरी चाहिँ काठमाडौँ जाउँ अभियान यता चाहिँ 36 सालदेखि यता गएर खास गरी 41-42 को काठमाडौँ जाउँ अभियानमा हामीले सामेल भएर देशमा अत्यन्तै ठुलो एउटा चाहिँ शिक्षकहरूको हकहितको लागि एउटा चाहिँ परिवर्तन गर्न हामी सफल भयौँ। विशेष गरेर सुर्खेत जिल्ला दुईटा समूहमा चाहिँ के अरे शिक्षक सङ्गठन साथीहरूका साथीहरू चाहिँ के अरे बाँधिनु भएको थियो। एउटा प्रगतिशील विचारधारा राख्ने र अर्को चाहिँ यता लोकतान्त्रिक विचारधारा राख्ने शिक्षकहरूको समूह थियो। दुवै समूहका साथीहरूले अत्यन्तै सक्रियताका साथ विभिन्न आन्दोलनहरूमा सहभागी बन्नुभयो, जसका कारणले धेरै शिक्षक साथीहरू जेल पर्नुभयो। उहाँहरूले चाहिँ के भने पेसा गुमाउनु पर्यो। थुप्रै शिक्षक साथीहरूले पेसाबाट चाहिँ बाहिर जानुपर्ने अवस्था पनि आयो र त्यो अवस्थामा हामीले यो सङ्गठनलाई सक्रियतापूर्वक अगाडि बढाएका थियौँ।
विक्रम सम्वत 2043 माघ 3 गते बालाराम शर्माको घरमा 18 जना शिक्षकहरूको उपस्थितिले देवेन्द्र विशीको नेतृत्वमा 15 सदस्यीय जिल्ला समिति र 2 जना केन्द्रीय प्रतिनिधि तोक्यो। केन्द्रीय प्रतिनिधिका रूपमा महेन्द्र प्रसाद शर्मा र केदार कणेल छानिए। तेस्रो जिल्ला सम्मेलनबाट छानिएका पदाधिकारी देवेन्द्र विशी, महेन्द्र प्रसाद शर्मा र केदार कणेललाई तत्कालीन सरकारले वारेन्ट जारी गर्यो। विक्रम सम्वत 2047 सालमा भएको चौथो जिल्ला सम्मेलनले महेन्द्र प्रसाद शर्माको अध्यक्षतामा 18 सदस्यीय जिल्ला समिति निर्माण गर्यो। यो समितिले आफ्ना न्यूनतम गतिविधि र शिक्षक संगठनका नियमित काम कारबाहीलाई अगाडि बढायो।
म 2047 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्घको चौथो जिल्ला अधिवेशनबाट अध्यक्ष पदमा आइसकेपछि तिनमा उजुर गरेर अदालतमा सहित गएर अनि सङ्घका साथीहरूलाई पेसाको बारेमा चाहिँ अवगत गराएर आज हामी टुक्रियौँ भने हिजो पञ्चायतले जसरी हामीमाथि दमन गरेको थियो, भोलि बिहान यी शासकहरूले फेरि हामीमाथि पनि अर्को दमन गर्छन्। शासक भनेका शासक हुन्, हामी भनेका पेसागत पेसाको मर्यादाको लागि अगाडि बढ्नुपर्छ भनेर सङ्घका साथीहरूलाई पनि मिलाएर लिएर गएर केही हदसम्म हाम्रा साथीहरूलाई समेट्ने प्रयत्न गरिएको थियो। एकातिर भने अर्कोतिर सङ्गठन सुदृढीकरण गर्न लान पर्ने र सङ्गठनमा आबद्ध गराउन पर्ने बाध्यता थियो। त्यसकारण म हाम्रो पश्चिमदेखि पूर्वसम्म सङ्गठनलाई एकत्रित बनाउनको लागि अब पञ्चायतकालको दमन सहन नसकेर बाहिर रहेका साथीहरूलाई पुनः फेरि सङ्गठनमा ल्याउनको लागि र सङ्गठनको साङ्गठनिक गतिविधिलाई अगाडि बढाउनको लागि म दत्तचित्त नै हुन पर्यो। पेसाको मर्यादाको लागि त्यति मात्रै गर्न सकियो, जो पहिला गरिएको थियो त्यसलाई नै निरन्तरता दिइयो।
पाँचौं र छैटौं जिल्ला अधिवेशनबाट विक्रम सम्वत 2050 जेठ 1 गतेदेखि 2056 जेठ 29 गतेसम्म स्वर्गीय यामलाल कणेलको अध्यक्षतामा जिल्ला समिति बन्यो। यो समितिले जिल्ला परिषद र उपत्यका स्तरीय क्षेत्रीय भेलाहरू सम्पन्न गर्यो। स्वर्गीय यामलाल कणेलको नेतृत्वमा जिल्ला भवनको खरिद गरिएको थियो। हाल उक्त भवन बिक्री गरेर नयाँ भवन निर्माण गरिएको छ।
स्वर्गीय यामलाल कर्णेल जो अमरज्योति माध्यमिक विद्यालय नेवारेका चाहिँ प्रधानाध्यापक हुनुहुन्थ्यो, उहाँ चाहिँ शिक्षक सङ्गठनको अध्यक्ष र म सचिव भएर त्यो अवधिमा हामीले काम गऱ्यौँ। यामलाल कर्णेलजीको नेतृत्वमा रहेको हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सुर्खेतको जिल्ला समितिको आह्वानमा हामीले चाहिँ नि सङ्गठनको तर्फबाट ती भनौँ न कार्यरत शिक्षकहरूको जागिर जाने अवस्थालाई मध्यनजर गर्दै हामीले आन्दोलनको घोषणा गऱ्यौँ। जति बेला 57 जना शिक्षकहरू घर जानुपर्ने अवस्थालाई चाहिँ हामीले आन्दोलन मार्फत ती शिक्षकहरूलाई बहाली गर्ने र कार्यरत रहने वातावरण सिर्जना गऱ्यौँ। र त्यस्तो बेलामा मलाई अहिले पनि याद आउँछ कि जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय शिक्षा निर्देशनालय र शिक्षा मन्त्रालय विभागले हाम्रो आन्दोलनप्रति व्यवस्था गरिरहेको अवस्थामा हामीले त्यसको ध्यान आकर्षण गर्नको लागि यो वीरेन्द्रनगरको चाहिँ भनौँ न वीरेन्द्र चोक भनिन्छ जहाँ, त्यहाँ चाहिँ हामीले जुत्ता पालिस गरेर नेपाल सरकार शिक्षा मन्त्रालयको चाहिँ ध्यान आकर्षण गराएको याद मलाई अहिले पनि छ।
यसैगरी सातौं र आठौं जिल्ला अधिवेशनबाट 2056 जेठ 30 गतेदेखि 2063 वैशाख 15 गतेसम्म डण्डी प्रसाद शर्माको अध्यक्षतामा 20 सदस्यीय जिल्ला समिति बन्यो। उक्त समितिले शिक्षकहरूका हक, हित र अधिकारका लागि थुप्रै कार्यक्रमहरू गरेको छ।
सबैभन्दा पहिला त म यो शिक्षक सङ्गठनमा अत्यन्त कठिन अवस्थाको अध्यक्ष बनेको थिएँ। शिक्षकहरूको सेवा सुविधा भन्दा पनि शिक्षकहरूको जीवन रक्षाका प्रमुख चुनौतीहरू थिए, हैन। देशमा द्वन्द्व चलिराखेको थियो, माओवादीहरूको चाहिँ आतङ्कले मुलुक आक्रान्त थियो। त्यसमा शिक्षक चाहिँ आर्थिक हिसाबले र राजनीतिक हिसाबले विद्रोहीहरूको चाहिँ टार्गेटभित्र पर्थ्यो। मैले जिल्ला अधिवेशनमा अध्यक्ष जितिसकेपछि मैले पहिलो काम आफ्नो सदस्यहरूको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने स्ट्राटेजीमा गएको। सम्भवतः मैले आफूले गरेको नेतृत्वमा जानकारी प्राप्त नभएर एकजना प्रकाश जीसी भन्ने धर्मपोखरामा मारिनु भएको थियो र एकजना चाहिँ समथिङ पौडेल भन्ने पश्चिममा चाहिँ शैक्षिक सङ्घको सदस्य हुनुहुन्थ्यो, उहाँ चाहिँ मारिनु भएको थियो। त्योभन्दा बाहेक अरू सुर्खेती शिक्षकहरूले जीवन चाहिँ गुमाउनु परेन। थुप्रै हिरासतमा पर्नुभयो, राज्यको चाहिँ पनि घेराभित्र पर्नुभयो, विद्रोहीहरूको घेराभित्र पनि पर्नुभयो। र म नेतृत्वको हिसाबले मैले राज्यसँग र विद्रोही पक्षसँग दुवैसँग डिलिङ गरेर सबभन्दा पहिला मैले मेरो आफ्नो सदस्यहरूको रक्षा गर्ने दायित्व ठानेर त्यो खालको भूमिका चाहिँ मैले पुरा गरेँ। सायद सुर्खेतबाटै मैले राष्ट्रिय राजनीतिभित्र रहेका माओवादी निकट शिक्षकहरू र हामी शिक्षक सङ्घका नेतृत्वलाई मैले सुर्खेतमा लिएर नै जोडेको हो। त्योभन्दा अगाडि उहाँहरूसँग संवादहरू थिएन, संवाद हुँदैन थियो, उहाँहरूसँग छलफल हुँदैन थियो, भेटघाट थिएन, होइन। जब दुल्लुमा चाहिँ एउटा विद्यालय बन्द गर्ने अभियान माओवादीको चल्यो र त्यहाँबाट जे खालको समस्या, शैक्षिक समस्या सुरु भएको थियो, त्यसका निम्ति मैले मेरो केन्द्र र एन्टोको केन्द्रलाई सुर्खेतको बड्डी चौरमा बोलाएर मैले एउटा राष्ट्रिय रूपमा शिक्षकहरूको एकताबद्ध ढङ्गले जानेर एकले अर्कालाई सुरक्षा गर्ने गरी भूमिका पुरा गरेँ भन्ने लाग्छ। र मेरो अध्यक्ष माधव प्रसाद अधिकारी हुनुहुन्थ्यो र अनि उता एन्टोको अध्यक्ष समथिङ के लोहनी भन्ने हुनुहुन्थ्यो, गुणराज लोहनी भन्ने हुनुहुन्थ्यो, होइन। उहाँहरूलाई मैले जोडेँ र जोडेर मैले निरन्तर डिलिङकै आधारमा शिक्षकहरूको रक्षा गर्ने कुरामा चाहिँ लागिरहेँ जस्तो लाग्छ मलाई।
विक्रम सम्वत 2060 साल माघ 2 गते नेपाल शिक्षक युनियनको प्रथम अधिवेशनबाट नेपाल राष्ट्रिय संगठनका तर्फबाट नेतृत्व गर्दै धनसिंह खड्काको अध्यक्षतामा जिल्ला समिति गठन भयो।
म शिक्षकको पेसागत सङ्गठनमा रहेर काम गर्दै गर्दा हरेक पटक शिक्षकहरूको पेसा व्यवसाय, शिक्षकहरूको पेसागत सङ्गठनलाई जीवित बनाउन, शिक्षकहरूलाई पेसा सम्बन्धी सुरक्षित बनाउन नेपाल सरकार शिक्षा मन्त्रालयसँग विभिन्न मागहरू राखेर पटक पटक आन्दोलन गर्नुपर्ने एउटा स्थिति बन्यो। र एक खालको म त आफू प्रधानाध्यापक भएर पनि शिक्षक सङ्गठनको सहसचिवबाट शिक्षक महासङ्घको केन्द्रीय सचिव हुँदाखेरिसम्म पनि सहज तरिकाबाट नेपाली शिक्षकहरूले भनौँ न आफ्ना मागहरू पुरा गराएको अवस्था, सहज तरिकाबाट नेपाल सरकारले, नेपालका कुनै पनि सरकारहरूले शिक्षकहरूको पेसागत हक अधिकारको लागि चाहिँ निर्णय गरेर शिक्षकहरूको वृद्धि विकासको लागि सपोर्ट गरेको अवस्था देखिँदैन। हरेक पटक आन्दोलन गर्नुपर्ने, त्यो आन्दोलनकै माध्यमबाट मात्र सङ्गठनका सदस्यहरूले अथवा नेपाली शिक्षकहरूले आफ्ना मागहरू पुरा गरेको गराउन बाध्य बनाइएको एउटा परिस्थिति चाहिँ छ।
नवौं र दशौं जिल्ला अधिवेशनबाट विक्रम सम्वत 2062 वैशाख 16 गतेदेखि 2069 चैत्र 27 सम्म शिवप्रसाद उपाध्यायको अध्यक्षतामा सुर्खेत जिल्ला कमिटी गठन भयो। यो समितिले पनि शिक्षकका माग र अधिकारका सन्दर्भमा थुप्रै कार्यक्रमहरू गरेको छ।
62-63को आन्दोलनमा त पेसागत महासङ्घको अध्यक्ष पनि थिएँ म सुर्खेतमा। शिक्षक सङ्गठनकै नेतृत्वमा यता सङ्गठनको अध्यक्ष, तपाईँको उतातिर चाहिँ पेसागत महासङ्घको पनि अध्यक्ष भएका कारणले हामीले हाम्रै एउटा कार्यक्रमबाट आन्दोलनमा सहभागिता पनि देखायौँ योगदानको 62-63को आन्दोलनमा। त्यो व्यवस्था परिवर्तनको आन्दोलन, ज्ञानेन्द्रको चाहिँ निरङ्कुशता विरुद्धको आन्दोलनमा सशक्त भूमिका निर्वाह गरेका थियौँ। त्यति बेला त्यही प्रधान थियो। र जब शिक्षक सङ्गठनको नेतृत्वमा जब म आएँ, सङ्गठनले गर्नुपर्ने त थुप्रै कामहरू छँदैछन्, सबै कुरा चर्चा गरेर पनि सम्भव हुँदैन, नियमित कामहरू नै हुन्। शिक्षक सहकारी चाहिँ स्थापना गर्न सकियो। त्यो अहिले सुर्खेतका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका धेरै सदस्यहरू यसमा गोलबन्द हुनुहुन्छ। अहिले त्यो क्षेत्रमा राम्रो काम गरेको छ, एउटा अर्को महत्त्वपूर्ण काम छ। त्यसपछि मध्यपश्चिमाञ्चल विकास क्षेत्र हुँदाखेरि सुर्खेतमा सदरमुकाम सुर्खेत, तर चाहिँ सबै अफिसहरू नेपालगञ्ज हुने र विश्वविद्यालय स्थापना गर्ने चर्चा परिचर्चा भइरहेको थियो। मध्यपश्चिम विश्वविद्यालय नेपालगञ्जका उद्योगी व्यापारीहरू सबैले चाहिँ आफैले व्यक्तिगत हिसाबले डोनेसन गरेर त्यसलाई चाहिँ नेपालगञ्जमा बाँकेमा चाहिँ यो विश्वविद्यालय स्थापना गर्नुको निम्ति पनि प्रयत्नहरू अगाडि बढ्यो। म नै शिक्षक सङ्गठनको अध्यक्ष हुँदाखेरि वास्तवमा 51,91,111 रुपियाँ तपाईँको चाहिँ नि फन्डिङ गर्ने गरी सुरुमा तपाईँको शिक्षक सङ्गठनमा छलफल चलाएर सबै सुर्खेतका चाहिँ सबै संस्थाहरूलाई पनि त्यसमा सामेल गराएर शिक्षक महासङ्घ मार्फत हामीले त्यो महत्त्वपूर्ण कामहरू गऱ्यौँ। र म आफू नै अध्यक्ष भइरहँदाखेरि 24 लाखभन्दा बढी विश्वविद्यालयको निम्ति पैसा सङ्कलन गरेर सुर्खेतका शिक्षक सङ्गठनका सदस्यहरूबाट त्यो पैसा अहिले पनि शिक्षक सङ्गठनसँग छ। यी महत्त्वपूर्ण कामहरू गर्न सकिएकोमा अहिले पनि सन्तोष लाग्छ।
शिक्षक संगठन सुर्खेतमा लागे बापत शिक्षक नेता शिवप्रसाद उपाध्यायलाई तत्कालीन नेकपा माओवादीले करिब 15 दिनसम्म कब्जामा लिएको थियो। 11औं जिल्ला अधिवेशनबाट विक्रम सम्वत 2069 चैत्र 28 गतेदेखि 2074 साल फागुन 5 गतेसम्म रामबहादुर साईको अध्यक्षतामा बनेको सुर्खेत जिल्ला समितिले काम गर्यो। शिक्षकका माग र अधिकारका सन्दर्भमा यो समितिले पनि थुप्रै काम गरेको छ।
यो सङ्गठनको हामी बसिरहेको जहाँ अहिले ल्याइरहेको छौँ, इन्टरभ्यू भइरहेको छ, यो घर निर्माण मेरो कार्यकालमा भएको हो। हामीले करिब 63 लाखभन्दा बढी चाहिँ शिक्षकहरूबाटै पूर्व अग्रजहरूले चाहिँ शिक्षकको तलबबाट दुःख गरेर सङ्कलन गरेको पैसालाई मैले सदुपयोग गरेँ र आज चाहिँ शिक्षक सङ्गठन सुर्खेतको आफ्नो शानमा हामी आफ्नै भवनमा चाहिँ अहिले चाहिँ हामी मिटिङहरू के अरे सञ्चालन गर्ने भएको छौँ। यहाँ हामीले चाहिँ शिक्षक सहकारी बचत ऋण सहकारी संस्था पनि के अरे सञ्चालन यहीँबाट गरेका छौँ। अनि हामीले अहिले चाहिँ अर्को चाहिँ शैक्षिक गतिविधि अहिले भर्खर मात्रै सकियो, नेल्टा भन्ने चाहिँ संस्था छ एउटा सुर्खेतको, Nepal English Language Teachers Association भन्ने संस्था। त्यो संस्थाले चाहिँ करिब करिब 6-7 वर्ष जति हामीसँग एग्रिमेन्ट गरेर चाहिँ यहाँ चाहिँ आफ्नो कार्यक्रम चाहिँ सञ्चालन गर्यो र त्योबाट हामीले चाहिँ यो हाम्रो सङ्गठनलाई आर्थिक उपार्जनको काममा चाहिँ सहयोग मिल्यो भन्ने लाग्छ। अहिले अर्को संस्थालाई एग्रिमेन्ट भएको रहेछ, मैले भर्खरै वर्तमान अध्यक्षसँग चाहिँ कुरा गरेँ। यो एउटा भयो। त्यसपछि हामीले यो बिचमा शिक्षक सहकारी सुर्खेतमा 67 सालदेखि सुरु भएको हो, म सचिव थिएँ त्यो बेलामा। त्यो अलि सुस्त गतिमा चाहिँ हिँडेको थियो। करिब 257 जना चाहिँ मात्रै म अध्यक्ष हुँदाखेरि तपाईँको चाहिँ सदस्य हुनुहुन्थ्यो। सुर्खेतका शिक्षक सङ्गठन जो एनएनटिएसँग सम्बद्ध छ साथीहरू हुनुहुन्छ, त्यो मेरो कार्यकालमा हामीले डब्ल्याएर गयौँ। 500 भन्दा बढी चाहिँ सदस्यहरू चाहिँ बन्नुभयो। अहिले त अब चाहिँ तपाईँको हामीले सुरुवातमा 200 रुपियाँ चाहिँ मासिक बचत गरेर सुरुवात गरेको संस्था अहिले मासिक 1000 जम्मा गर्छौँ, 3-4 करोडभन्दा बढीको कारोबार गरेको छ। अलि मलाई लाग्छ मेरो चाहिँ कार्यकालमा त्यसले पनि चाहिँ यता शिक्षक सहकारीले पनि चाहिँ अलिकति आफ्नो के अरे कार्यक्रम गर्नमा आर्थिक रूपले चाहिँ छलाङ हाल्न चाहिँ सफल भयो।
विक्रम सम्वत 2074 फागुन 4, 5 र 6 गते वीरेन्द्रनगरमा भएको सुर्खेत जिल्लाको 12औं अधिवेशनबाट रत्नबहादुर बुढाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भयो। समितिको उपाध्यक्षमा ओमबहादुर दर्लामी र महिला उपाध्यक्षमा हरिमाया कोइराला चयन हुनुभयो। यसैगरी समितिको सचिवमा डिलाराम भण्डारी, कोषाध्यक्षमा चन्द्रप्रसाद ढकाल, सहसचिव हस्तकुमारी महतरा र सहकोषाध्यक्ष रिता पौडेल सहित 28 सदस्यीय जिल्ला समिति बनेको छ। हाल जिल्ला सल्लाहकारहरूका रूपमा रामबहादुर साई, जङ्गबहादुर दर्लामी, चन्द्र आचार्य, मन्जु सुनार, भक्तबहादुर साई र देवबहादुर खत्री रहनु भएको छ।
वास्तवमा मैले जति सोचेको थिएँ त्यो गर्न अलिकति यो बदलिदो परिस्थितिका कारणले पुरै कार्यकाल करिब 4 वर्ष भयो। 4 वर्षको अवधिमा हामीले सोचे जस्तो गर्न नसके तापनि तर सम्झना लायकका महत्त्वपूर्ण चाहिँ कामहरू हाम्रो टिमले गर्न सफल भएको छ। सुरुमा त देश एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि हाम्रा यो राजनीतिक संरचनाहरू, प्रशासनिक संरचनाहरूमा पनि फेरबदल आयो। हाम्रो सङ्गठनले नेतृत्व गर्दै जिल्लाका सबै स्थानीय तहदेखि लिएर जिल्ला महासङ्घ, शिक्षक महासङ्घलाई बनाउने कुरामा र महासङ्घका अधिवेशनहरू पनि हामीले समयमै सम्पन्न गर्ने काम गऱ्यौँ। एउटा स्थानीय तहका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका समितिहरूलाई सशक्त बनाएर स्थानीय सरकारसँग कसरी सौदाबाजी गर्ने, कसरी चाहिँ आफ्ना हक अधिकार र आफ्नो पेसालाई मर्यादित बनाउने, कसरी शैक्षिक विकास गर्ने भन्ने कुरा हाम्रो ध्यान गयो भने त्यसपछि हाम्रो पेसागत यो विद्यालय शिक्षक र कर्मचारीहरूको साझा छाता संस्था नेपाल शिक्षक महासङ्घ देशभरिमा धेरै ठाउँमा अहिले पनि चाहिँ ती गठन हुन सकेका छैनन्, त्यहाँ अधिवेशनहरू सम्पन्न हुन सकेका छैनन्। तर हाम्रो पहलमा, हाम्रो नेतृत्वमा, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्वमा सुर्खेतका सबै स्थानीय तह र जिल्लाको हामीले महासङ्घ गठन गर्न सफल भयौँ। यो एउटा महत्त्वपूर्ण चाहिँ काम थियो। त्यसपछि हामीले अहिले बदलिदो परिस्थितिमा शिक्षकहरूलाई यो सूचना प्रविधि सम्बन्धी चाहिँ तालिमहरू दिनुपर्छ भनेर हामीले यो मलाई सम्झना छ 75 सालको यो कार्तिक चाहिँ 9-10 गते हामीले स्थानीय तहका पदाधिकारीहरू, नेतृत्वमा रहेका अध्यक्ष, उपाध्यक्ष, सचिवहरू लगायत जिल्लाका पदाधिकारी र सदस्यहरूलाई आइसिटी सम्बन्धी चाहिँ ट्रेनिङ चलायौँ। किन भन्दा अहिले त्यो ट्रेनिङले अहिले हामीलाई चाहिँ महसुस गराएको छ कि आज शिक्षकहरू घरमा बसेर, विद्यार्थीहरू घरमा बसेर अहिले शिक्षण क्रियाकलापलाई अगाडि बढाउन सकिएको छ। एउटा हामी यही बिचमा आन्दोलनमा पनि गयौँ। हामीले चाहिँ 2075 सालकै कार्तिक चाहिँ 16 गते स्थानीय तहमा धरना गऱ्यौँ। 30 गते चाहिँ शिक्षा विकास तथा समन्वय इकाइमा धरना कार्यक्रम सञ्चालन गऱ्यौँ र यो मङ्सिरको 14 गते काठमाडौँ जाउँ भन्ने आन्दोलन थियो। काठमाडौँमा सुर्खेतबाट धेरै शिक्षक साथीहरू चाहिँ सहभागी हुन पनि सक्नुभयो। तर दुर्भाग्यवश हामीलाई एउटा गाडी नै यो बाँकेको चाहिँ चप्परगौडीमा रातभर पुलिसले नियन्त्रणमा लिएर हामीलाई काठमाडौँ जानबाट पनि रोकेको थियो। स्वयं त्यो गाडीमा एनएनटिएको सुर्खेतको अध्यक्ष म स्वयं र अन्य हाम्रा पदाधिकारी साथीहरू लगायत शुभचिन्तक अरू सदस्य साथीहरू थुप्रै त्यो काठमाडौँ जाउँ आन्दोलनमा जान वञ्चित पनि हुनुभयो। कतिपय साथीहरू प्लेनबाट जानुभयो भने कतिपय आफआफ्नो तरिकाबाट काठमाडौँमा करिब करिब सुर्खेतको 40-45 जना चाहिँ शिक्षकहरूको उपस्थिति हुन सफल भयो।
राष्ट्रिय शिक्षक संगठन सुर्खेतले वीरेन्द्रनगर नगरपालिकाको आवास क्षेत्रमा एक कट्ठा जग्गा किनेर भूकम्प प्रतिरोधात्मक एकतले भवन निर्माण गरेको छ। संगठनले शिक्षकहरूको हक र हितलाई ध्यानमा राखेर 5 लाख रुपियाँ बराबरको अक्षय कोषको स्थापना समेत गरेको छ। उक्त अक्षय कोषबाट दुर्घटना तथा समस्यामा परेका सदस्यहरूलाई 5000 रुपियाँसम्मको सहयोग गर्ने काम भइरहेको छ। शिक्षकहरूबीच सहकारीको भावनालाई आत्मसात गर्दै नेपाल राष्ट्रिय शिक्षक संगठन सुर्खेतले शिक्षक मोहन प्रसाद गौतमको अध्यक्षतामा शिक्षक हित बचत तथा ऋण सहकारी संस्था सञ्चालनमा रहेको छ। यस सहकारीले हाल नेपाल राष्ट्रिय शिक्षक संगठन सुर्खेतमा आबद्ध शिक्षकहरूबीच बचत र ऋणको काम गर्दै आएको छ।
67 सालमा सहकारीको स्थापना गर्न पुग्यौँ, जति बेला म उपाध्यक्षको नेतृत्व गरिरहेको थिएँ। सहकारी स्थापना गर्ने हाम्रो राष्ट्रिय समितिको निर्देशन र विधानमा व्यवस्था भए अनुसार सङ्गठनको सदस्य सहकारीको सदस्य हुने अनिवार्यता तयार गरिसकेपछि म आयोजक कमिटीको रूपमा, तदर्थ समितिको रूपमा मेरो नेतृत्वमा 7 सदस्य हामीले समिति गठन गऱ्यौँ। जति बेला अत्यन्त कठिन थियो सहकारीको भावना मर्म बुझाएर शिक्षकहरूलाई सहकारीमा आबद्ध गराउन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले नै शिक्षक सङ्गठनको वृद्धि विकास गर्नका निम्ति सहकारीको अवधारणा जब ल्यायो, शिक्षक सङ्गठनको सदस्यले मात्रै सहकारीको सेयर किन्न पाउने, सेयर सदस्य लिन पाउने आन्तरिक क्रियाकलाप यो होइन। यद्यपि यो सहकारीमा यो वा त्यो भनेर छुट्याउन त पाइँदैन, तर शिक्षक सङ्गठनकै साथीले यसको सदस्यता लिने, शिक्षक सङ्गठनकै साथीले यसलाई सञ्चालन गर्ने, शिक्षक सङ्गठनकै साथीहरूको वृद्धि विकासका लागि, आर्थिक रूपान्तरणका लागि, आर्थिक सहयोगका लागि बचत गर्ने, ऋण लगानी गर्ने, थप शिक्षण पेसामा लाग्दा लाग्दै पनि थप व्यवसाय गर्नका निम्ति समेत यसले सपोर्ट गरोस् भन्ने दृष्टिकोणका आधारमा स्थापना गरिएको कारणले गर्दा जो मान्छे शिक्षक सङ्गठनको सदस्य हुन्छ, अर्थात् शिक्षक सङ्गठनको नेतृत्वमा जुन साथीहरू जानुहुन्छ उहाँहरूले नै यो सहकारी नेतृत्व गर्दै सहकारी सञ्चालन गर्नुहुन्छ। हामी अब यसलाई व्यावसायिक रूपले लैजाने कुरामा पनि सोच गरेका त छौँ, तर यो पेसागत हिसाबले व्यवसाय परिवर्तन गर्न कसरी गर्न सकिएला थप योजनामा हामी अगाडि बढिरहेछौँ।
अहिले हामीले 737 दर्ता सेयर सदस्य र केही हामीसित निवृत्त पनि हुनुभएको छ। कोही सरुवा जिल्लान्तर सरुवा हुनुहुन्छ, कोहीले अब जागिर रिटायर हुनुहुन्छ, उहाँहरूले रिटर्न लाने र नयाँ प्रवेशहरू गर्ने सदस्यहरू बन्ने क्रम पनि निरन्तर यो भइरहेको हुँदा हामीसित अहिले कुल 737 जना दर्ता सदस्य, त्यसमा केही निवृत्त भइसकेपछि अहिले हामीसित पुरुष सदस्य 458, महिला सदस्य 213, जम्मा 671 जना र एउटा हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई नै संस्थागत सदस्य बनाएर 672 जनाबाट हामीले यो सदस्यहरूबाट निरन्तर कारोबार सञ्चालन गरिरहेका छौँ। बचत हामी त्रैमासिक बचत गर्छौँ। हाम्रो निकासा त्रैमासिक हुने भए हुनाले हामीले बचतलाई पनि त्रैमासिक गर्ने गरेका छौँ। यसको कारोबारको अवस्था हेर्दाखेरि हामीले 5,04,12,862 को कारोबार गरेका छौँ। हाम्रो ब्यालेन्स सिट हो। त्यसमा हाम्रो सेयर पुँजी 58,79,500 छ भने हामीले सेयर सदस्यहरूबाट निक्षेप बचत कलेक्सन गरेका छौँ 3,90,59,999। त्यसै गरी हामीले त्यो पैसालाई ऋण लगानीमा पनि गरेका छौँ। 4,10,97,784 रुपियाँ हामीले लगानी गरिरहेछौँ र हामीसित आजको मितिमा 19,75,615 रुपियाँ मुनाफा देखिएको छ।
संगठनले निर्माण गरेको आफ्नै भवनमा अहिले संगठनको कार्यालय, सृजनशील पुस्तकालय र शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको कार्यालय सञ्चालन गरिरहेको छ।
सुर्खेत जिल्लाबाट नेपाल राष्ट्रिय शिक्षक संगठनको नेतृत्व गर्दै विगतमा चुरामणि शर्माले केन्द्रीय उपाध्यक्षको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। त्यसैगरी डण्डी प्रसाद शर्मा केन्द्रीय सचिव र महेन्द्र प्रसाद शर्मा र शिवप्रसाद उपाध्यायले केन्द्रीय सदस्यको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। शिक्षक धनसिंह खड्काले शिक्षक युनियन सुर्खेतको अध्यक्ष तथा केन्द्रीय समिति सचिवको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ भने शिक्षक शिवप्रसाद सापकोटा वर्तमान राष्ट्रिय समितिको केन्द्रीय सदस्य हुनुहुन्छ।
मेरो नियुक्ति 2035 सालमा भएको, 36 सालदेखिको आन्दोलनमा नियमित रूपमा अगाडि बढ्दै जाँदा हालसम्म भएका सबै गतिविधिहरूमा, सुर्खेतमा भएका सबै गतिविधिहरूमा म सहभागी छु र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको राष्ट्रिय समितिले, केन्द्रीय समितिले आयोजना गरेका केन्द्रीय कार्यक्रममा पनि धेरै ठाउँहरूमा सहभागी भएको छु। यसरी म सायद सुर्खेतको अहिले रहेको वर्तमान नेतृत्वमा रहेको मान्छेमा अन्तर्गत म सबैभन्दा धेरै लामो समय आन्दोलनमा रहेको हुनसक्छ, त्यस्तो लाग्छ मलाई। 36देखि 78 साल कार्तिकको 1 गतेसम्म म नियमित रूपले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सदस्यका हिसाबले र एउटा शिक्षकका हिसाबले म शिक्षकका गतिविधिहरूलाई क्रियाशील बनाउँदै सङ्गठनको परिधिभित्र रहेर गतिविधि गरेँ। कार्तिक 1 गतेदेखि 78 साल कार्तिक 1 गतेदेखि म चाहिँ नै निर्वृत्त भएँ।
यसैगरी नेपाल राष्ट्रिय शिक्षक संगठनका तर्फबाट नेतृत्व गर्दै कृष्णबहादुर थापा नेपाल शिक्षक महासंघ सुर्खेतको वर्तमान अध्यक्ष हुनुहुन्छ।
शिक्षक महासङ्घ सुर्खेत गठन भइसकेपछि हामीले मूलत केही कामहरू गऱ्यौँ। पहिलो त यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आयो। त्यसमा शासकीय स्वरूपहरू अनुसार स्थानीय तहहरू, सुर्खेतमा 9वटा स्थानीय तह छन्। ती 9वटा स्थानीय तहमा हामीले शिक्षक महासङ्घ गठन गऱ्यौँ र त्यसलाई एउटा विधिवत रूपमा त्यहाँको स्थानीय तहसँग, त्यहाँको सरकारसँग शिक्षकको छाता संस्थाका रूपमा त्यसलाई परिचित गरायौँ 9वटै तहमा। भने अर्को चाहिँ हामीले शिक्षक पहिला चाहिँ यो 55-56 सालदेखि यो देशमा महिला परियोजनाका रूपमा रहेका कोटाहरूलाई 57 कोटा थिए, त्यसमध्ये 50वटा कोटा चाहिँ दरबन्दीमै कायम थिए। बिचमा नेपाल शिक्षक महासङ्घले राष्ट्रिय स्तरमा आन्दोलन गर्यो र अस्थायी रूपमा रहेका शिक्षकहरूको आन्तरिक प्रतिस्पर्धा गर्ने अधिकार एउटा मौका नेपाल सरकारले प्रदान गर्यो। त्यसरी उनीहरूले आन्तरिक आयोग लड्दाखेरि 50जना शिक्षकमध्ये 35जना शिक्षक स्थायी हुनुभयो भने एउटा त्यो हामीले अधिकार लडेर प्राप्त गऱ्यौँ। अर्को त्यो 50जना एउटा दरबन्दी जुन थिए त्यो दरबन्दी चाहिँ साधारण स्वीकृत नेपाल सरकारको साधारण दरबन्दीमा रूपान्तरण गर्न सफल भयौँ। हामी सुर्खेतबाट आवाज उठायौँ। सबैभन्दा देशका सबै जिल्लामा सबैभन्दा बढी रहेको दरबन्दी सङ्ख्या सुर्खेत थियो। यो आवाज उठायौँ र केन्द्र महासङ्घ, केन्द्र सङ्गठन सबैले यसलाई सरकारसँग बार्गेनिङ गर्दा अन्ततः यो चाहिँ 50वटा दरबन्दीका रूपमा कन्भर्ट भयो। एउटा त्यो कुरा। अर्को हामीले सुर्खेत जिल्लाको शैक्षिक इतिहास, विशेष गरी विद्यालयहरू कहिलेदेखि सुरुवात भए, विद्यालयको वर्तमान अवस्था कस्तो छ, शिक्षकको दरबन्दीको अवस्था कस्तो छ, त्यहाँको पठन पाठन शैक्षिक गुणस्तर कसरी गइरहेको छ, भौतिक निर्माण कामहरू कसरी गएका छन् भन्ने कुरा दस्तावेजीकरण गरेर एउटा शिक्षक महासङ्घ सुर्खेत सन्देश भन्ने पनि हामीले निकाल्यौँ भने अर्को एउटा नयाँ काम गऱ्यौँ हामीले शिक्षक महासङ्घ सुर्खेतको अगुवाईमा सुर्खेत जिल्लाबाट कहिले पनि शिक्षकहरू स्थायी भए भने, आयोग पास भयो भने उनीहरूलाई जब इन्डक्सन भनौँ, प्री इन्डक्सन ट्रेनिङहरू दिने व्यवस्था छैन र हामीले सुर्खेतमा माग गऱ्यौँ र नेतृत्व गऱ्यौँ र हामीले 5 चरणमा गरेर आन्तरिक र बाह्यबाट जुन चाहिँ 75 सालदेखि यता स्थायी हुनुभएका शिक्षक साथीहरूलाई 5-5 दिने पूर्व सेवाकालीन तालिमका रूपमा हामीले त्यो तालिम पनि नयाँ तरिकाले 77 जिल्लामा पहिलो चाहिँ त्यो तालिम सञ्चालन गऱ्यौँ।
नेपाल राष्ट्रिय शिक्षक संगठन कर्णाली प्रदेशमा सुर्खेत जिल्लाबाट सचिवमा मोहन प्रसाद गौतम र सदस्यहरूमा कृष्णबहादुर विशी र चन्द्र आचार्यले प्रतिनिधित्व गरिरहनु भएको छ। यसैगरी कर्णाली प्रदेश महासंघमा यस संस्थाका तर्फबाट संस्थागत सचिवमा चन्द्रप्रसाद ढकालले प्रतिनिधित्व गरिरहनु भएको छ भने संगठनको कर्णाली प्रदेश सल्लाहकारमा खगेन्द्र थापा र लालबहादुर थापा रहनु भएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठन सुर्खेत वर्तमान समयमा पेशागत आन्दोलनका साथै आधुनिक प्रविधिको प्रयोग गर्दै शिक्षकहरूलाई सूचना प्रविधिको तालिम, मनोसामाजिक विमर्शका साथै अन्य विषयगत तालिम गर्दै शैक्षिक गुणस्तर अभिवृद्धि गर्न अग्रसर रहेको छ।
12औं जिल्ला अधिवेशनबाट चयन भएको नेतृत्वले संगठनका गतिविधिहरूलाई प्रभावकारी बनाउनका लागि विभिन्न विभागहरूको गठन समेत गरेको छ। उक्त विभागले महत्त्वपूर्ण जिम्मेवारीहरू पूरा गरिरहेका छन्। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण बन्दाबन्दी चलिरहेको समयमा नेपाल राष्ट्रिय शिक्षक संगठन सुर्खेतले अनलाइनका माध्यमबाट माइक्रो टिचिङका कार्यक्रमहरू सञ्चालन गरेको थियो, जुन संगठनको महत्त्वपूर्ण कार्य अन्तर्गत पर्दछ। नेपाल राष्ट्रिय शिक्षक संगठन सुर्खेतको 13औं जिल्ला अधिवेशन 2078 साल चैत महिनाको 3 र 4 गते सुर्खेतमा सम्पन्न भयो। कार्यक्रममा नेकपा एमालेका नेता यामलाल कणेल, नवराज रावत, बालाराम शर्मा, जिल्ला अध्यक्ष अमृत विशी लगायतका नेताहरूको उपस्थिति रहेको थियो। त्यसैगरी राष्ट्रिय समितिका उपाध्यक्ष इला मल्ल साई, महासचिव हंसबहादुर साई र शिक्षक महासंघका राष्ट्रिय समिति सदस्य सङ्गम केसीको समेत उपस्थिति रहेको थियो। उक्त अधिवेशनले डिलाराम भण्डारीको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। संगठनको महिला उपाध्यक्षमा हरिमाया कोइराला र उपाध्यक्षमा तेजेन्द्र कुमार गाहा चयन हुनुभएको छ। त्यसैगरी सचिवमा दलबहादुर साई, कोषाध्यक्षमा नीलकण्ठ गौतम, सहसचिवमा पार्वती पोखरेल र सहकोषाध्यक्षमा देवुमाया चापाई चयन हुनुभएको छ। यसैगरी संगठनको भूगोल सदस्यहरूमा सिमता गाउँपालिकाबाट प्रेमबहादुर चन्द, गुरुबाकोट नगरपालिकाबाट वीरप्रसाद भट्टराई र बालकृष्ण केसी, भेरीगंगा नगरपालिकाबाट भीमबहादुर रावत र धनकुमारी लामिछाने चयन हुनुभएको छ। त्यसैगरी अन्य सदस्यहरूमा लेकबेसी नगरपालिकाबाट घनश्याम सापकोटा, वीरेन्द्रनगर नगरपालिकाबाट भूपेन्द्र विशी र खड्गबहादुर थापा मगर, चेङ्गाड गाउँपालिकाबाट ललित अधिकारी, बराहताल गाउँपालिकाबाट धर्मराज थापा, पञ्चपुरी नगरपालिकाबाट मिनबहादुर बयक र कृष्णराज ढकाल र चौकुने गाउँपालिकाबाट टेकबहादुर ओली चयन हुनुभएको छ। संगठनले समावेशी सदस्यमा तारा ढकाल, लोकेन्द्र पुनलाई चयन गरेको छ भने महिला सदस्यमा हितकुमारी खड्का र कौशिला केसी, ज्ञानुकुमारी गैरे, उषा चन्द र शान्ता कणेललाई चयन गरेको छ। यसैगरी राष्ट्रिय महाधिवेशन प्रतिनिधिमा रत्नबहादुर बुढा, ओमबहादुर दर्लामी, मानबहादुर अधिकारी, रिता पौडेल र कृष्णबहादुर थापा चयन हुनुभएको छ। संगठनले महिलाको सवाल र महिला नेतृत्वलाई समेत विशेष ध्यान दिएको छ। संगठनमा महिलाको उपस्थितिलाई अनिवार्यका साथै महिलाको क्षमता अभिवृद्धिका लागि समेत संगठनले विभिन्न काम गर्दै आएको छ।
नेपाल राष्ट्रिय शिक्षक संगठनले थुप्रै खाले नेतृत्व विकास तालिमहरू सञ्चालन गरेको छ, जुन ती तालिमहरूले शिक्षकलाई कक्षा कोठामा गएर कसरी सही तरिकाले शिक्षण गर्ने, नेपाल राष्ट्रिय शिक्षक संगठनमा रहेका शिक्षकहरू एकदमै कसरी अनुशासित हुन सक्छौँ, हामी बालबालिकालाई सहजीकरण गर्नेदेखि लिएर थुप्रै कुराहरूमा नेपाल राष्ट्रिय शिक्षक संगठनले हामीलाई एकदमै प्रशिक्षित गरेको छ।
पुरुष सरह महिला पनि काम गर्न सक्षम छन्, उनीहरूले अवसर पाए भने गर्न सक्छन्। त्यो अहिलेको वर्तमान अवस्थाले पनि देखाउन सक्छ। महिला राष्ट्रपति भएर चलाइरहेको देश छ। त्यसपछि अरू न्यायालयमा पनि महिलाहरू अगाडि छन्, निजामतीमा पनि महिलाहरू छन्, नेतृत्व तहमा पनि हाम्रो सङ्गठनका समितिहरूमा पनि महिलाहरू गर्न नसक्ने भन्ने छैन, गर्न सक्छन् र अनि समान तरिकाले महिलाहरूलाई पनि समान पदमा, अध्यक्ष जस्तो पदमा पनि काम गर्न सक्छन्। यहाँले विश्वास गरेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले पहल गर्नेछ।
नेपाल राष्ट्रिय शिक्षक संगठन महिला मैत्री, समावेशी मैत्री लगायत अन्य सम्पूर्ण विषयवस्तुहरूको एजेन्डा बोकेर र शिक्षकका हक हित स्थापनार्थ स्थापित भएको संस्था हो। महिलाका हकहितका सवाललाई कुरा गर्दाखेरि अहिलेसम्म ऐन नियमावली र संविधान जे जति विषयवस्तुहरू समावेश भएका छन्, यी सम्पूर्ण विषयवस्तुहरूमाथि उठान गर्ने एउटा सङ्गठन हो। जस्तै हामी सुत्केरी विधाका कुराहरू, महिला भइरहँदाखेरि प्रसव पीडामा छटपटाइरहेका महिलाहरूलाई र बच्चा स्तनपानको सवाललाई लिएर हेर्दाखेरि अहिलेसम्म आइपुग्दा 98 दिनसम्म जुन निजामती सेवा सोसरह पुर्याउन ठुलो भूमिका खेल्ने नेपाल राष्ट्रिय शिक्षक संगठन नै हो। त्यति मात्र होइन, समावेशिताका सवालमा कुरा उठाउँदाखेरि 33% महिलाहरू प्रत्येक क्षेत्रहरूमा एडजस्ट गराइनुपर्छ, समावेश गराइनुपर्छ भन्ने कुरा पनि यो नेपाल राष्ट्रिय शिक्षक संगठनले उठाएको विषयवस्तु हो। चाहे राजनैतिक सवालमा होस् या यो सेवा प्रवेश, निजामती शिक्षक लगायत अन्य जागिरी सवालमा उहाँहरूलाई इन्ट्री गराउने कुराहरू नेपाल राष्ट्रिय शिक्षक संगठनले बोलेका महिला सम्बन्धीका एजेन्डाहरू हुन्।
नेपाल राष्ट्रिय शिक्षक संगठनको विकास र विस्तारका लागि विभिन्न व्यक्तिहरूले आफ्नो अमूल्य योगदान दिनुभएको छ। यसरी इतिहासको कुनै कालखण्डमा पेसा र ज्यानको समेत कुनै वास्ता नगरी संगठनका निम्ति योगदान दिनुहुने अग्रजहरूमा बालकृष्ण विशी, चुरामणि शर्मा, सिद्धिमान खड्का, अर्जुन बहादुर साई, लीलाधर दीपक पाण्डे, प्रेमबहादुर घले, डिलाराम शर्मा, केदार कणेल, गङ्गाप्रसाद थानी, खगेन्द्र देव भारती रहनु भएको छ। त्यसैगरी भूषण कुमार मानन्दर, महानन्द आचार्य, शिवप्रसाद ढकाल, देवबहादुर राणा, खेमबहादुर साई, लक्ष्मी शर्मा, चन्द्रप्रकाश पौडेल, प्रमानन्द झा, टङ्कध्वज शाह, नहकुल बस्नेत, तीर्थबहादुर बस्नेत, ढालबहादुर सिंह, मुक्तिसिंह ठकुरीले पनि संगठनको विकास र विस्तारमा ठूलो योगदान पुर्याउनु भएको छ। लोकबहादुर खड्का, दिल्ली बहादुर महतरा, शेरबहादुर राणा, रणबहादुर रावत, रुद्रप्रसाद शास्त्री, घनश्याम कोइराला, सुरेश भट्ट, युद्धबहादुर कार्की, पूर्णबहादुर साई, दिल्ली बहादुर महतरा, श्यामकृष्ण शर्माको योगदानलाई पनि नेपाल राष्ट्रिय शिक्षक संगठन सुर्खेतले उच्च मूल्याङ्कन गरेको छ।
नेपाल राष्ट्रिय शिक्षक संगठन को स्थापना र विकासमा आफ्नो अमूल्य योगदान दिने सम्पूर्ण अग्रजप्रति हार्दिक धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु। नेपाल राष्ट्रिय शिक्षक संगठन स्थापना पश्चात यसले महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्दै आइरहेको छ। यस अवसरमा 13औं जिल्ला अधिवेशन पश्चात मेरो नेतृत्वको कार्यसमितिले विभिन्न कार्यक्रमहरू गर्ने निर्णय गरेको छ। यसले शिक्षक सङ्गठनको संस्था वृद्धि गर्ने, सङ्गठनको भवनको तला थप्ने, तालिम सञ्चालन गर्ने, आजीवन सदस्यता वृद्धि गर्ने, सहकारी सदस्यता वृद्धि गर्ने, आइसिटी तालिम सञ्चालन गर्ने, स्मारिका निर्माण गर्ने, तयार गर्ने, भिडियो डकुमेन्ट्री तयार गरी प्रकाशन गर्ने, विश्वविद्यालयको पैसा उठाउने र गाउँ नगर परिषदलाई चुस्तो चुस्तो बनाउने र सङ्गठन विस्तार गर्ने, महिला शिक्षकहरूको क्षमता वृद्धि गर्ने, शैक्षिक गुणस्तर वृद्धिका निम्ति विभिन्न आस्था र विचार राख्ने शिक्षक सङ्गठनहरूसँग पनि एकताबद्ध भएर अगाडि बढ्ने यसले लक्ष्य राखेको छ। र यसले सुर्खेतमा सञ्चालित शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको संस्था वृद्धि गर्ने, सहकारी मार्फत शिक्षकहरूको आर्थिक उन्नति गर्ने पनि यसले राखेको छ। र यस अवसरमा म के जोड्न चाहन्छु भने जबसम्म राज्यले शिक्षकहरूको हकहितको निम्ति, शैक्षिक सुधारको निम्ति उच्च कोटीमा शिक्षकलाई राख्दैन तबसम्म शैक्षिक विकास हुने कुरामा हामी कल्पना गर्न सक्दैनौँ। राज्यले शिक्षकहरूलाई हाल दोस्रो दर्जाको नागरिकको रूपमा हेरिरहेको यस परिप्रेक्ष्यमा देशले राम्रो खालको शैक्षिक गुणस्तर प्राप्त गर्न सकिरहेको छैन, शैक्षिक वृद्धि हुन सकिरहेको छैन। त्यसर्थ म के आह्वान गर्न चाहन्छु भने राज्यले शिक्षकहरूलाई उच्च कोटिको सम्मान गरेको सन्दर्भमा, तलब मान सेवा सुविधा प्रदान गरेको सन्दर्भमा मात्रै राज्यले चाहेको शैक्षिक गुणस्तर वृद्धि हुने कुरामा पनि म आफ्नो विचार व्यक्त गर्न चाहन्छु। र एउटा शिक्षक, असल शिक्षकले आफ्नो कक्षा कोठामा बालबालिकालाई राम्रो तरिकाले अध्ययन अध्यापन गराउन सकेमा मात्रै एउटा शिक्षकले सम्मानित हुने, प्रतिष्ठित हुने आफ्नो एउटा अवसर प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा आबद्ध सम्पूर्ण मित्रहरू सधैँ इमान्दार, सधैँ विद्यार्थीको पक्षमा बोल्ने, अभिभावक पक्षमा बोल्ने र शैक्षिक गुणस्तरका निम्ति आफूलाई समर्पित गर्नुपर्दछ भन्ने कुरा पनि मैले यस अवसरमा व्यक्त गर्न चाहन्छु। शिक्षक एउटा देशको सचेत नागरिक हो, स्वाभिमानी व्यक्ति हो। यसले आफ्नो पेसालाई मर्यादित बनाउनको निम्ति आफू पनि मर्यादित हुनुपर्छ, इमान्दार हुनुपर्छ, सक्षम हुनुपर्छ, सधैँ अपडेट हुनुपर्छ। यो कुरा म यो अवसरमा व्यक्त गर्न चाहन्छु।
संगठनमा सक्रिय भएबापत तत्कालीन सरकारले शिक्षक नेताहरू बलराम शर्मा, केदार कणेल, घनश्याम कोइराला, ओमबहादुर बोहरा, शिवप्रसाद सापकोटा, तुलसीप्रसाद आचार्य, रमेश गौतम र हेमराज रेग्मीलाई शिक्षक सेवाबाट अवकाश दिएको थियो। यसरी अवकाश पाएका शिक्षक नेताहरू प्रजातन्त्रको पुनर्स्थापनासँगै करिब 12 वर्षपछि 2052 सालमा पुनर्बहाली हुनुभएको थियो। महेन्द्र प्रसाद शर्मा, केदार कणेल र देवेन्द्र विशीलाई तत्कालीन सरकारले वारेन्ट जारी गरेको थियो। वारेन्ट जारी भएपछि शर्मा, कणेल र विशी भूमिगत रहन बाध्य हुनुभयो। नेपाल राष्ट्रिय शिक्षक संगठन शिक्षकको हक, हित र क्षमता वृद्धि गर्ने अग्रणी संगठनका रूपमा परिचित संगठन हो। शिक्षकहरूको सिप र क्षमता अभिवृद्धि गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नुमा संगठनले गरेका विभिन्न कार्यक्रमहरू निकै महत्त्वपूर्ण र उपलब्धिमूलक बनेका छन्। त्यसैले भन्न सकिन्छ, नेपाल राष्ट्रिय शिक्षक संगठन पढ्ने र पढाउने दुवै कार्यका लागि सबैको साझा संगठन हो।